वर्षायाममा बाढी पहिरोसँगै विभिन्न प्रकारका रोगको संक्रमणको जोखिम उच्च हुन्छ। यो संवेदनशील समयमा पानीजन्य र कीटजन्य रोग बढी मात्रामा देखिने गर्छन्। यस्ता प्रकारका मौसमी संक्रमणजन्य सरुवा रोग लागेमा सामान्य ध्यान दिन सके पनि संक्रमणबाट जोगिन सकिन्छ। तर सामान्य लापरवाहीले गर्दा वर्षेनी धेरै मानिस यस्ता मौसमी संक्रमणबाट प्रभावित हुने गरेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्।
अब यसमा चाहिँ खास गरी अब पानीजन्य रोग वाटर बोर्न डिजिज भन्छ होइन, त्यो भनेको अब झाडा पखाला भन्ने हामीले गर्छौँ। झाडा पखाला चाहिँ लक्षण हो। झाडा पखालाका कारक मानिएका सङ्क्रमणहरूको सङ्ख्या चाहिँ अब सङ्क्रमित बिरामीको सङ्ख्या चाहिँ बढ्ने हो योपल्ट। जसमध्येमा हैजा र हैजा अब काठमाडौँमा देखि पनि सकेको छ भन्ने कुराहरू आइरहेको छ होइन। त्यसले गर्दाखेरि हैजा र हैजा अब विशेष गरेर अब हाम्रो पब्लिक हेल्थको अब नजरबाट हेर्दा पनि अलिकति बढी चिन्ताको विषयको रूपमा लिन्छौँ हामीले। कारण चाहिँ हैजाले कडा खालको हैजा भयो भने त्यो व्यक्तिको मृत्यु उपचार पाएन भने केही घन्टाभित्रै हुनसक्छ। त्यसले गर्दाखेरि यो अलिकति बढी सिरियस एउटा डिजिजको रूपमा लिने गर्छौँ। त्यो बाहेक अब टाइफाइड भइहाल्यो, त्यसपछि भाइरल हेपाटाइटिस भन्छौँ हामीले, त्यो भनेको चाहिँ पानीबाट सर्ने चाहिँ ए र ई भन्छौँ, यो दुईवटा भयो। अनि त्यसपछि लेप्टोस्पाइरोसिस भन्ने पनि हुन्छ, त्यो पानीबाट फैलिने गर्छ। अब यिनीहरू चाहिँ खास अब नामै किटेर भने, तर त्यो बाहेक अनगिन्ती अब भनौँ धेरै त्यति नाम थाहा नभएका भनौँ न पुष्टि नभएका पानीजन्य सङ्क्रमणहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ यो खालको चाहिँ समस्याहरू बढी देखिने गर्छ भने अब वर्षा सुरु हुँदै गर्दाखेरि चाहिँ अब कीटजन्य रोगको पनि समस्याहरू आउँछ, जसमध्येमा अलिक बढी धेरैले नाम सुनेको डेङ्गु र स्क्रब टाइफस हो। लामखुट्टेको सङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ अब यो डेङ्गुको चाहिँ अब एउटा जोखिम बढ्दै जानेछ। स्क्रब टाइफस माइट भन्ने एउटा किराले टोकेर हुने हो, जुन चाहिँ असार श्रावण भनौँ यो मनसुन सिजनमा व्यापक देख्ने गर्छौँ हामीले, विगतदेखि देखिरहेको अवस्था हो। त्यस्तै अब सर्पदंशको समस्याहरू पनि देख्छौँ, त्यो चाहिँ अब रेगुलरली हरेक वर्ष जस्तै यस्तै समयमा देख्ने गर्छौँ। त्यो मानेमा पनि यो हामीलाई इम्पोर्टेन्ट हो। र जुलाईतिर भनौँ अब अहिले जुन भनौँ जुलाई अगस्ततिर चाहिँ फेरि मनसुनको बिचबिच अन्ततिर गएर चाहिँ फ्लूको सिजन सुरु हुन्छ फेरि नेपालमा होइन। फ्लूले व्यापक रूपमा चाहिँ प्रभाव पार्छ। त्यो बेलामा जाडो महिना भन्दा नि जाडो महिनाको तुलनाको हेर्ने हो भने सङ्ख्याको हिसाबले तथ्याङ्कको हिसाबले हेर्ने हो भने यो बेला चाहिँ अझ बढी देखिन्छ।
डाक्टर पुनका अनुसार मनसुनमा झाडा पखाला, हैजा, ज्वरो, डेङ्गु संक्रमण जस्ता स्वास्थ्य समस्या देखिन्छन्। यस्तै यो समयमा कीटजन्य रोग स्क्रब टाइफसका बिरामीको संख्या पनि बढ्ने गरेको पाइन्छ। साथै मनसुनमा सर्पदंशका घटना पनि बढी हुने भएकाले सावधानी अपनाउन पनि चिकित्सकको सुझाव छ।